आधार कार्डमा जनवरी 1 जनवरी 1 जनवरी 1 मा जन्म छ। हेर्नुहोस् है, एउटा चाहिँ 2007मा, एउटा 2005मा र एउटा 2002मा हो जन्ममिति। यो हुँदैन, कहिले पनि हुँदैन यस्तो। एउटा
मतलब ये छन् यस्तै न चोर हुन्न
चोर्न हिँडेको अनि किन त काम गरेर खान सक्दैन?
काम भी
सुन, त्यो नभागेको भए, सिधा हिसाबमा हिँडेको भए हामीले तिमीहरूको निगरानी गर्ने थिएनौँ है। तिमीहरू भाग्यौ। यहाँ अब पुलिसहरू आइसक्नु भएको छ। अब हामी के हुन्छ हेरौँ है त।
के बोकेछ नि? आधार कार्डहरू बोकेछ।
यहाँ छ, यहाँ छ। खै आधार कार्ड अरू ल्याऊ त। यहाँ सुन्नुहोस्, यिनी सब नेपाली बुझ्छन्। यिनीहरूको कहानी,
घर मेरो छन् रुपैडिया, नेपालको बोर्डर छन्, बोर्डरको पारी छन्।
अनि यता कहाँ जाने यिनी यता?
हाम्रो नानी नाना छन्, दाई भाइ छन्, सबै मान्छे छन्। यो हर्का खाँचे छन्, यहाँ तिरपाल
फोन गरेर बोलाऊ, बोलाऊ।
तो वहाँ तो अब सानो सानो बच्चा छन्। नम्बर दियो, फोन दियो।
यिनीहरूको यो आधार कार्ड, यो आधार कार्ड, खै आधार कार्ड ल्याऊ त, सबैको ल्याऊ त। यो आधार कार्डमा होइन जन्ममिति हेर्नुहोस्, सबैको जन्ममिति हेर्नुहोस् है एकपटक, सबैको जन्ममिति हेर्नुहोस् एकपटक आधार कार्डमा। अर्को आधार कार्ड एउटा यहाँ, अर्को यहाँ, अर्को योसँग छ।
चमन यिनीको
यहाँ छ, तिनटाको रहेछ, उसको छैन अरे। उतै छोडेछ भन्छ।
यता कहाँ जाने
यहाँ हेर्नुहोस्, यसमा होइन प्रत्येक आधार कार्डमा जनवरी 1 जनवरी 1 जनवरी 1 मा जन्म छ। हेर्नुहोस् है, एउटा चाहिँ 2007मा, एउटा 2005मा र एउटा 2002मा हो जन्ममिति। यो हुँदैन, कहिले पनि हुँदैन यस्तो। एउटा शङ्का गरेको हामीले यसबाट। अर्को कुरा हामीले यहाँ सुन्नुहोस् है, यिनीहरू दुईजना ऊ त्यो पल्ला छेउको र यो दुईजनालाई चाहिँ हामीले माथि भेटाइयो। यहाँ स्कुलमा यहाँ म्याडमले फोन गरिदिनु भयो हामीलाई, हामी माथि स्कुल पढाउँछौँ, त्यहाँबाट हामी बिचमा आएर यिनीहरू दुईवटालाई समाइयो है। त्यस पछाडि यिनीहरूलाई सोधियो कि तिमीहरू यति मात्रै हो कि अरू छौ भनेको, हामी सन्धिखर्कमा छ, पख न एकछिन एकछिन, सन्धिखर्कमा छन्, उहाँ डेरा गरेर बस्छौँ हामी, उहाँ सबै छन्, अरू छन्, तर यहाँ चाहिँ हामी दुईटा मात्रै हो भने दुईटा मात्रै यिनीहरू थिए। जस्ट उतिखेरै फेरि हामीलाई फोन आयो कि दुईजना तल भेटिए भनेर फेरि त्यही स्कुलबाटै यहाँ सरहरूले म्याडमहरूले फोन गर्नुभयो। त्यस पछाडि फेरि यिनीहरूलाई लिएर हामी यहाँ तल झरियो। यिनीहरूको आधार कार्ड हेर्दाखेरि चाहिँ एउटा शङ्का गर्ने विषय यो छ कि जन्ममिति हेरेर यो आधार कार्डै होइन यिनीहरूको, सबै के सबैमा एउटै छ,
महिना र मिति एउटै छ, एउटै छ है,
सबैको एउटै छ कि आधार कार्डलाई ए
होइन, यो नम्बर अनि उत्तर प्रदेश
त्यो नम्बर अनि त्यो नम्बर।
दाइ एउटै परिवारका म पनि सबै एउटै परिवार।
ए जन्ममिति एउटै हुन्छ सबैको?
यो तीनवटा भाइ छन्, यो हाम्रो दुईटा चाचा, एउटा हाम्रो बुवा छन्, एउटा हाम्रो बुवाका दाइ छन्, यो तीन मान्छे छन्।
सन्धिखर्कमा कतिजना मान्छे छन् तिमीहरूको? पख पख एकजनाले भन।
सानो सानो दिदी बहिनी छन्।
है तिरपल टाँगेर बसेका छन्। त्यही भने त्यो तिरपल टाँगेर बसेका छन् भने
प्रतीक्षालय बस्छन् कि यिनीहरू खालि यो यिनीहरू महिना महिनामा आउँदै बस्ने, 5-6 दिन बस्छ कि यिनीहरू।
हिजो दम्कायो
होइन, उहाँ सालडाँडातिर फेरि दम्काएर यिनी मध्ये मैले त लाइभ दिइरहेको छु नि त अहिले त, सालडाँडाबाट तल दुईजनाले चाहिँ यिनीहरूले दम्काए, यिनी मध्येकाले दम्काएर हामीलाई यहाँ गाली गरेर पैसा मागेर लिएर गयो भनेर है। अनि भर्खरै पनि एकजना स्कुलमा, हाम्रै स्कुलमा एकजना बच्चाले भर्खरै मैले सोधेर आएको, उसले चाहिँ यिनीहरू त हिजो आएको थिए, दुईजना आएको थिए, हाम्रो आमासिम 500 रुपियाँ लिएर गयो भनेर चाहिँ होइन, तिनीहरूलाई बोलाउने होइन थाहा भइहाल्छ नि हो कि होइन भन्ने कुरो त होइन। त्यही भएर चाहिँ के हो अब यसरी चाहिँ गाउँमा हिँड्ने, शङ्कास्पद बोलाउँदा बोलाउँदै भाग्ने फेरि होइन, नभागे भए त हुन्थ्यो नि।
यता सुन्नुहोस् कि दाइ।
ल ठिक छ, अब तिमीहरू सुन, तिमीहरूले गल्ती गरेका रहन्छौ भने तिमीहरूले न्याय पायौ, केही पनि ठुलो कुरो हुँदैन। तिमीहरूलाई अब सन्धिखर्क कहाँ लाने सर? सन्धिखर्क हो, सन्धिखर्क पठाइदिउँ। उतै पठाइदिएपछि उहाँ उहीँबाट त्यहीँ भित्र गएर अनुसन्धान हुन्छ। अब त्यहाँ बस्ने हो नि के हो, यिनीहरूले अब अन्यथा रहेछ भने पार अब होइन यिनीहरू पनि जान्छन् है, नत्र भने अब यिनीहरूले गल्ती गरेका रहेछन् भने पार अब त्यहीँ सजाय हुन्छ।
के चामल के मागेर हिँड्छन्? चामल सामल
चामल सामल छ, खासै केही पनि छैन हेरेर हेर्न त होइन।
केही पनि छैन, चामल छ, पैसा छ।
यिनीहरू त्यहाँ दुई तिनवटा परिवार चाहिँ लगभग यिनीहरूको 15-20।
यिनीहरू आए कहाँबाट?
सुन्नुहोस्, यिनीहरू इन्डियाबाट आउँछ होइन, बसको त्यो प्रतीक्षालय छ नि, यिनीहरू दिनभरि कहाँ कहाँ माग्न जान्छन्, बेलुकी आएपछि ल 6-7 बजे त्यहाँ आएर बस्छ, खाना पनि त्यही पकाउँछ, त्यहाँ होटलमा के तरकारी नुन तेल माग्छन् है यिनीहरूले।
ठिक छ, सन्धिखर्कमा पनि सबै चिनेको छ, त्यहाँ गएर तिमीहरू त्यहाँ बस्छौ भन्ने।
यत्रो बच्चा बच्चा बच्चादेखि लिएर छन्। दुईवटा प्रतीक्षालयमा यिनीहरू रातभरि सुत्छ है, किनभने म त्यहाँ सन्धिखर्कमा
सानो सानो ठुलो ठुलो सबै मान्छे छन्, यो दाइ पनि।
अहिले त बच्चा बच्ची हराउने अवस्था यताउति।
सबै खोलामा छन् बच्चा, चिसो लाग्छन् दाइ, चिसो पनि लाग्छ।
काम के गर्छ तिमीहरूले?
काम पनि गमला पनि बेच्छ, हामी गमला पनि जडीबुटी पनि बेच्दैन, खाली गमला
भन्नाले गमला त्यहाँ बनाएर राखेछ।
गमला न सबै बिक्यो होला, सबै बिले झुट क्यों बोले, सबै बिकेछ।
अब मान्छे गएपछि वहाँ से गमला लाएपछि
लाएंगे त फिर बेचेंगे।
हम तो महीना को बाद 2 महीना को बाद आउँछ उता।
त्यसो भए एउटा केही गाडी, अब तपाईँहरूसँग गाडी छ?
दाइ तिमी गाडीमा लैचल, म भाडा सबै उतै दिन्छु। तिम्रो म लैचल हमको पुलिसको पास, म भाडा सबै
ढिलो भएको छैन, ढिलो भएको छैन।
मम्मी छैन बच्चाको? मम्मी छैन?
मम्मी भएपछि भइहाल्यो त।
हाम्रो पनि हामीले
एउटै मम्मी एउटै त हुन्छ।
हामीले 100वटा बच्चा छोडेर आइरहेको।
त्यही त, हाम्रो स्कुलमा पनि बच्चा बच्ची छोडेर आइरहेछौँ।
किन मेरो घरमा चाहिँ तपाईँले देखाउनु भएको रहेछ, भर्खर यहाँ छोरीले फोन गरेँ तेलको पोका दिएर छोरी, मेरो छोरीले 70 रुपियाँ दाम दिएछिन् डराएर आवेशमा होइन।
खै
दान पनि दिएछन्, दान पनि
बच्चा बच्चा भनेर
बेच्ने होइन, खाने हो।
मेरो छोरीले 70 रुपियाँ दाम दिएर चाहिँ तपाईँ रिङ लागेको भन्नुहुन्छ, सबैले रिङ लाग्नु होइन, किन यस्तो काम गर्नु?
हो सही हो दाइ,
छोरीले भर्खरै फोन गरेर मलाई भनिन्, मलाई अनि पहिला भने त मैले त्यहाँ सोध्थेँ होला।
के भएछ?
घरमा गएछन् छोरी एक्लै, अनि गइसकेपछि जति सक्नुहुन्छ 150 पैसा दिनुहोस् भनेपछि नि एक्लै गइदिनु गरेर उनी अर्को 70 रुपियाँ दाम दिइछिन् अरे। अनि तेलको पोको पनि राख्नु, यो बत्ती जलाउनुलाई भन्दै किन्नुहोस् भनेर उहाँहरूले गर्नुभएछ।
दालमा डाल्ने पर्छ आमा दियो, उता दियो पछाडि।
त्यस्तै त्यस्तै काम व्यापार, तेल बेच्दै हिँड्ने व्यापार के हो यो?
तेलको पोको यहाँ छ त।
एउटै छ, एउटा दियो
फेरि उता दियो त्यही त,
दालमा डाल्ना
कहाँ बेच्यो?
हाम्रो घरमा छोरीले राखिन्छन् तेलको पोका पनि देखाइ कि दिन के अरे देखाएको थिएँ, अनि म आइतिर 70 रुपियाँ दाम दिएँ।
70 रुपियाँ दाम दिए रहेछ।
म त एक्लै हो फोन गर्दा, व्यवहारै उल्टो रहेछ त।
2082
भर्खरै फोन गरेँ त उनले त
23।
खेलै त्यही हो कि अब आइमा केटाकेटी भए अत्ताउने हिन्दू है तो राम नाम नहीं लगाया है
भाई। जो मुस्लिम हुन्छ उसको गोदना होइन, हम हिन्दू छन्। देखो ये देखो हम सब हिन्दू हैं, मुस्लिम है।
हिन्दू तो हिन्दू है,
यस्तै मान्छे होइन दाइ,
दिखाने का कोई जरूरत नहीं है भाई। बाहर राम नाम बोल के दुनिया को ठग रहा है।
यिनीहरूलाई अरू केही नगर्नु, ट्याक्क उतै पठाइदिने। उहीँ गएपछि उनीहरूको ठिक रहेछ भने उतै साफ साफ हुन्छ अनि जान्छन् घर, होइन? होइन भने अब त्यहीँ अनुसन्धान हुन्छ। अब हामी पनि त्यत्तिकै अन्धधुन्द कहाँ पठाइदिने र? ऊ यत्तिकै पठाइदिएर त जान्नन् नि। तपाईँहरू के हुन्छ? हजुर, गाडी भन्नाले यताबाट गाडी आउँछ, तपाईँहरूको गाडी आउँछ?
हाम्रो गाडी त कहाँ यता कहाँ कस्तो हामी जिल्लाको माता त हो।
यता त गाडी नै छैन होइन? भनेपछि के ट्याक्सीमा पठाइदिने?
अनि कुनै पनि गाडी अनसेफ गरेर त्यो गाडीलाई चाहिँ अब बाटोमा
होइन, गाडी त यहीँ छ नि त, यही ऊ कुलचन्द्र खै यहीँ छ त एउटा ट्याक्सी।
अब जिल्लामा फोन गरेर यिनीहरू त्यहाँ बसमा पाल्टाएर बस्छ कि नै भनेर त्यो पनि कन्फर्म गर्नु।
कन्फर्म गर्नुहोस्,
होइन के हो कसो त्यो हामी बुझ्दैन।
कन्फर्म गर्नुहोस्, कन्फर्म गर्नुहोस्।
दुगुर्दाखेरि शङ्का लाग्यो कि मान्छेलाई, त्यही हो।
दुगुर्दा शङ्का त्यो आइडी कार्ड हेऱ्यो, आइडी कार्ड शङ्का। अब ठिक छ, यिनीहरूले अब केही छैन भने अब त्यहाँ गर्छन्, गरी खाने मान्छे भए त्यो छुट्टै कुरा छ।
नचोर्ने कसैलाई नथर्काउने
होइन, थर्काए थर्काए उहाँ सालडाँडा फर्काएछन् अरे, फर्काएछन् अरे।
एक्लै अत्ताउने यो ले भन्ने, त्यहाँबाट तेरो स्पिसमा यस्तो छ, तेरो उसले लोनले यति कमाउँछ, यस्तोले यति पैसा ले भन्ने, भित्र जाने, त्यसले ल्याउने, अनि ठग्ने।
नत्र तेरा बुढालाई यस्तो हुन्छ भन्ने सम्झिदिए त भयो त होइन।
त्यो चोरेको त भएन, ठगेको मागेर लान्छ।
रगट्नु पर्यो सर यिनीहरूको। म मेसो परे जे पनि गर्छन् अरे। हो, मेसो परे जे पनि गर्छन्। छोरो मान्छे देखे पर्दैन, छोरी मान्छे देखे त्यस्तै हो, लुट्ने ठग्ने हो यिनीहरू।
नभएर ल्याउनुहोस् भन्ने यस्तो मानोपाथी माग्ने गर्ला।
होइन सुन्नु न, अब यत्रो सबै छ होइन, यति गरेर हिँडेका छन्, एउटा मन्त्र भन्न जान्दैनन् है, एउटा मन्त्र भन्न जान्दैनन्।
त्यो औपचारिकता
औपचारिकता ड्रेस जस्तो पनि भयो। हामीले यहाँ हामी जोगीलाई हामीले पनि दान गरेका छौँ है। अब जोगीलाई दान गर्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ नि त, ओरिजिनल जोगी र डुप्लिकेट जोगी त थाहा भइहाल्छ है। तिमीहरू चाहिँ कहाँबाट भागेर आएका हो कि के हो, अब त्यो खासै थाहा भएन। एउटा श्लोक जान्दैनन् बा, सोध्नुहोस् ल, के छ सोध्नुहोस्।
केही पनि छैन।
म पहिले भनेको छु, अहिले भी भन्छन् कि म पढे लेखे छैन, मलाई मन्त्र याद छैन, बुझ्यो? सबै मान्छे छन्।
यो हाम्रो दिनेश सरकारको पनि कमजोरी हो कि त्यसरी त्यहाँ बस्न दिनु
त्यो दिनै भएन नि, त्यहाँ बस्न दिने भएन। अन्यथा चिन्दै नचिनेको मान्छेलाई त्यहाँ बस्न किन दिने त? बाहिरबाट आउने मान्छेलाई यत्तिकै न केही छ न केही छ, प्रमाण छ के छ, भोलि बिहान मान्छे हराउँदै गर्दा यहाँबाट कोही गए कतै हरायो भने त्यसको जवाबदेही को हुने होइन? हामीले पनि यो स्थानीय सरकारले पनि त्यहाँ बस्न दिनै हुँदैन के। अब जे पनि हुनसक्छ, यिनीहरूले भलै नगरे होला नि, दिनभरि हिँड्ने अनि राति गएर त्यो ठाउँमा सर्च मारेर पुरै चाहिँ खोजी नीति गरेर लुटपाट गर्ने पनि हुनसक्छ के। दिउँसो स्थिति बुझ्ने, राति गएर न, किनभने एउटा मन्त्र थाहा छैन, एउटा कुरा है, एउटा आइडेन्टिटी के छैन है, कसैले कसैलाई चिनेको छैन, ठाउँ राम्रोसँग थाहा छैन। तिमी यहाँ अर्घाखाँची अर्घाखाँची गरिरहेछौ, यही हो अर्घाखाँची। हो, त्यो थाहै छैन तिमीलाई। त्यो सन्धिखर्क, त्यो नगरपालिका सन्धिखर्क बजार हो, थाहा पाउनु पर्यो नि त।
उनीहरूले पनि ठिक छ यसो यसो गर।
के भयो गाडीको, के हुने भयो?
गाडीको त्यहाँ सरले बुझ्दै हुनुहुन्थ्यो, त्यहाँ बस पार्कमा छ कि नै, यिनीहरू त्यहाँ पार्क आएर बसेका हुन् कि होइन?
राति पिरो भएछ कि यो गाडी लिएछ।
त्यही गरौँ अब, ठ्याक्कै एउटा गाडीमा यिनीहरूलाई होइन, यसो गरौँ, यिनीहरूलाई के गरौँ भने उतै पठाउँ,
पठाउने सन्धिखरै पठाउने, गाडी आउनु पर्यो।
केही जो पठाउनु।
अब त्यो हिसाबले नत्र भने त होइन, तिनीहरूले चारजना
नेपाली बोल्छ,
नेपाली बोल्छन्, बर्डरमा गाउँ भन्छन्।
नेपालगञ्ज भने अनि कुन गाउँपालिका नगरपालिका भने
नेपालगञ्जै हो कि रुपौडिया? नि पारिपट्टि रुपौडिया भन्छ, वारिपट्टि नेपाली जमुनिया।
होइन, अब यिनीहरूलाई त्यही चाहिँ गर्नु पर्यो, सन्धिखर्कै पठाउने।
इन्डियन चाहिँ इन्डियन हो।
होइन, इन्डियन हुन्।
गोराहरू पनि होला।
ल ल हिँड्नुहोस् न।
तर त्यो मध्येका हुन् कि होइनन् भन्ने कुरा हो कि तपाईँको अहिले जस्तै
के हो सन्धिखर्क बुझ्नु
बुझ्न पठाएको
अनि तपाईँको उसको के अरे यो
बुझ्नुहोस् त, त्यहाँ उनीहरू बसे बसेन, मैले सन्धिखर्क पठाउँछु, यहाँ मान्छे के हो चाहिँ यसो केरकार गर्नु पर्ला भन्दैछ, त्यही भएर केरकार गर्छु। यो होइन सन्धिखर्क त आउँछन् कि बेला बेला आउँछन् यिनीहरू।
यिनीहरूलाई त पठाइदिँदै गरे हुन्छ।
गाडी छैन नि, त्यो गाडी आएपछि पठाइदिनु।
गाडीमा नम्बर गाडीमा
अब जुन भेटिन्छ उसैमा
होइन, गाडी त यहाँ ट्याक्सी छ नि त। उहाँ ट्याक्सीमा त्यो एउटाले भाडा म उहीँ तिर्छु भनेर भनिरहेछ उसले।
त्योसँग तिर्नु पैसा छ कि छैन?
छ, तिर्छु मैले, उहीँ तिर्छु, लिएर हिँड्नुहोस्। त्यही गाडीमा हामी सन्धिखर्क जान्छौँ, पुलिससित कुरा गरेर हामी उ गर्छौँ भनिरहेछन् भन्न त।
आइडी कार्ड चाहिँ यिनीहरूको चाहिँ महिना र गते एउटै भएको भए अलिक।
यो आइडी कार्ड त यो त हेर्ने कि अर्थै छैन यो।
गति एउटै छ कि
मेरो आधार मेरी पहिचान पहचान भन्नाले अर्को के
257 छ कि 257
फोटो फरक रहेछ हैन?
होइन, यो अर्को मान्छेको, यो अर्को मान्छेको, तर 2000 एउटाको 211, एउटाको 711, एउटाको 511 छ क्या। त्यो तिमीहरूलाई हतार छैन, तिमीहरूले यसो गर त्यसो भए। अब तिमीहरू यत्तिकै भेटिसकेपछि अब भेटीसेटी जम्मा गरेर पैसा छ तिमीहरूसँग छ। एउटा गाडी यहाँ मैले भनिदिन्छु, सुन सुन, एउटा गाडी ट्याक्सी यहाँ भनिदिन्छौ, त्यो ट्याक्सीमा सन्धिखर्क जाने, उहाँ सरहरूले उहाँ फोन गरिदिनुहुन्छ चौकीमा, अनि त्यहाँ गएर तिमीहरूले त्यहाँ जाने भित्र हामीले त्यहाँ
त्यही भन्छन् यता म भन्छु कि एउटा छु। हो ल ल ल ल
लाइभ दिन है के हो, लाइभ दिन त्यस्तो दिन पाइन्न नि।
भन्छौँ है।
त्यो उनको पैसा त्यसरी दिइरहनु पाइन्न, उनको पनि अधिकार माग्ने भए त यिनीलाई त्यो गर्नु पाइँदैन।
हामीलाई शङ्कास्पद भयो नि
पहिला बुझ्नु पर्यो, त्यसपछि दिनु पर्यो कि।
होइन, हामीलाई दुःख दिए नि त सर, यिनीहरूले दुःख दिए।
बुझ्न पहिला बुझ्नु पर्यो
यो गाउँमा आएका नयाँ अनुहार हुन्। भोलि बिहान मैले लाइभ दिँदै गर्दाखेरि सुन्नुहोस् है, अब 5जनाले मलाई फोन गरे हिजो बिहान, यिनीहरूले दुःख दिएर उता भागे अरे।
त्यो त्योलाई जिप्रकामा जाने पठाउनुहोस् है, त्यही गर्नुहोस्।
ल ल ल। एक मान्छे म भागेको छैन, एक मान्छे तपाईँ हाम्रो
यहाँ।
हो, यस्ता मान्छे देख्नुभयो भने चाहिँ भन्नुहोस् है तपाईँहरूले पनि, तपाईँको गाउँघरमा पनि आएर यिनीहरूले दुःख दिएको हुनसक्छ होइन, सजगता बनाउनु पर्यो नि होइन त?
साथ छ।
ल भन्नु न
हाँ उता ले चलो कोनो सिर्फ यहाँ से भिरिया हट जाएगा।
हजुर। सन्धिखर्क नि बस्न किन दिने त नि भने यिनीहरूले के छ, यिनीहरूको आधार छ, कार्ड छ, केही छ? त्यो त मिलेन होइन। त्यही भएर न जन्म मिति एउटै छ, फरक छ सबैको, एउटै छ सबैको। कुलचन्द्र खै त्यही गरौँ भने सर के हुन्छ सर? त्यही गरौँ, त्यही गरौँ।
दाई लाओ लाओ अपनो डेरामा हम तिरपालमा फोन लगाई अपनो आमा को म सोध्छु कि हामीको यो सन्धिखर्क चौकीमा जान लाग्यो, तिमी उतै आऊ, आमाको फोन गरिदिन्छन् के।
ए उहाँ आउनलाई ठिक छ, ठिक छ, त्यो त भइहाल्छ नि।
हो ल फोन दे दाई। ल थोडा फोन इसी दियो, हाम्रो पास फोन छैन।